सबैभन्दा पहिला सिधा सिधा विषयमा जानु पर्यो नि त, होइन?
हो।
संसदीय दलको नेपाली काङ्ग्रेसलाई चाहिँ नि कस्तो भने यो ढिलासुस्ती ढिलासुस्ती हरेक कुरामा ढिलासुस्ती गर्ने, यो संसदीय दलको नेता चयनमा चाहिँ तपाईँको चाहिँ ज्येष्ठ सदस्यको हिसाबले यहाँ चाहिँ नि कुर्या हो कि के चाहिँ भयो हो, किन?
यो सुन्नुहोस्, यहाँ यो ढिला सृष्टि केही हुँदै होइन। हामी यो हप्ताभित्रै यसलाई टुङ्गो लाउँछौँ। म ज्येष्ठ सदस्यको नाताले संसदको सभामुखको दायित्व निर्वाह गर्नुपर्ने भए हुनाले जबसम्म सभामुखको दायित्व निर्वाह गर्नुपर्छ त्यति बेलासम्म पार्टीका कुनै कार्यक्रम र पार्टीगत रूपबाट सहभागी हुन नहुने स्थिति भए हुनाले हाम्रा पदाधिकारी साथीहरूले त्यो थकित हुनुभयो, गर्नुभयो हो। भोलि नै हाम्रो संसदीय दलको मिटिङ बस्दैछौँ। 2-3 दिनभित्रै हामी यसलाई टुङ्ग्याउँछौँ। यो कुनै अत्यन्त ठुलो जटिल विषय होइन।
बहुतै जटिल भयो नि अहिलेसम्म संसदमा आउँदै गर्दाखेरि संसदीय दलको नेतासहित आउँदाखेरि प्रमुख प्रतिपक्षी दल पनि हो यो अहिलेका लागि।
तपाईँलाई नै कुरिरहेको त होइन।
अनि त्यो अवस्थामा
पख्नु चाहिँ यो हप्ता पर्खिनुहोस्, त्यसपछि हामी अन्तिम टुङ्गो
अनि के हो, दाबी त दुई चारजनाको छ अरे त लगातार।
हुन्छ। त दाबी हुनु स्वाभाविक कुरा हो। दाबीलाई चाहिँ नि सबैको दाबीलाई आपसमा बसेर एकीकृत गरेर हामी जे निर्णय गर्छौँ सहमतिमा गर्छौँ।
तपाईँ ब्याक हुने सम्भावना कति छ?
अहिले को ब्याक हुने को अगाडि बढ्ने भन्दा पनि हामी सहमतिमै छलफल गरेर एउटा निष्कर्ष आउँछौँ।
त फेरि समस्या के छ भने ज्वाइँ साहब ससुरा भन्ने कुराहरू आइरहेको छ यसमा त।
यो कुरा चाहिँ तपाईँहरू जस्ता पत्रकारलाई फेरि पनि म भन्छु, मेरो आग्रह हो, यो चाहिँ के भने जानी जानिकन त्यो गगन थापालाई प्रहार गर्नको निम्ति, अर्जुन नरसिंहलाई प्रहार गर्नको निम्ति तपाईँहरूले भनिराख्नु भएको छ। मैले जब यो अन्त होइन,
हामीले भनेका छौँ कि अन्तबाट आएको कुरा प्रतिनिधि आवाज यहाँ आइरहेको छ।
सबैले भनिरहेछ नि।
यो चाहिँ नि के भन्दैन बनी बनाएको कुरा हो, त्यसले कुनै असर गर्दैन। गगन थापाको आफ्नो हैसियत छ, उहाँको आफ्नो नेतृत्व र व्यक्तित्व छ। म धेरै अगाडिदेखि मेरो यात्रामा राजनैतिक रूपले गरेर आएको हुँ। त्यो नातालाई जोडेर व्याख्या गर्नुपर्ने कुनै आवश्यकता छैन। तपाईँहरू कमसेकम तपाईँहरू त नेपालको इतिहासलाई राम्रै बुझेका मान्छे हो। बीपी गिरिजाप्रसाद कोइराला सभापति हुँदा उहाँकै भान्जी उपसभापति भए होइन, आफ्नै भान्जी, अनि मन्त्री उपप्रधानमन्त्री नि भए होइन, अनि सुशील कोइराला भाइ उपसभापति कार्यवाहक सभापति, उहाँहरूको आफ्नो हैसियत थियो, इतिहासमा सङ्घर्ष गराउनु भएको थियो, भयो। अब मेरो र गगनजीको आफ्नो व्यक्तिगत सम्बन्ध आफ्नो ठाउँ छ, त्यसबाट जोडेर कुरा नगर्नुहोस्।
अब यो कुरालाई छाडेर
कसैले गर्छ भने उनीहरूलाई चाहिँ के छ भने मेरो हार्दिक धन्यवाद छ।
तपाईँलाई सजिलै भयो यो प्रश्न आएर आफ्ना कुरा भन्न,
तपाईँहरू खुब लामो इतिहास बुझ्ने हुनुहुन्छ लेखकहरू, तपाईँहरूले जे जे थाहा पाउनुभयो झन् ल तपाईँहरूलाई चाहिँ धन्यवाद छ, मेरो तर्फबाट धन्यवाद दिँदैन।
धन्न बुझेको भन्नुभयो तपाईँले त। अब जस्तो अहिले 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 अर्को कुरामा जाउँ न त, यो कुरा छोडिदिउँ, नातावाद कृपावादको कुरो छोडिदिउँ, कम्तीमा अब नयाँलाई अवसर दिनुहोस्, तपाईँहरू मात्रै कति चाहिँ नि बस्ने भन्ने कुरो छ नि त,
धेरै पपुलारिटी भइसक्यो नि भयो।
हेर्नुहोस्, हिजो क्यामरुनमा 93 वर्षको उपराष्ट्रपति भए पढ्नु भएको छ, सुन्नु भएको छ।
नयाँलाई अवसर दिनुहोस् न त, के भयो त?
पत्रकारले त राम्रो हामीभन्दा बढ्ता ज्ञान हुनुपर्ने हो। त्यस कारणले हेर्नुहोस्, राजनीति भने उमेर होइन, एज होइन, एजेन्डा हो, विचार हो। र फेरि कुनै पनि राजनीतिक दलमा के हुन्छ भन्दैन, हाम्रो नेपाली कङ्ग्रेस भने चाहिँ नि चेन्ज एन्ड कन्टिन्युटीमा विश्वास गर्छ, परिवर्तन र निरन्तरता, त्यो दुईटाको सम्मिश्रण नै आखिर पोलिटिक्स हो। तपाईँ हामी समावेशी भन्छौँ। समावेशी भने के? जात क्षेत्र धर्मको मात्रै होइन, पार्टीहरूभित्र विभिन्न उमेर समूहलाई पनि समावेश गरेर एकीकृत गरेर लाने प्रयास। त्यसमा कोही उपयुक्त योग्य पात्र छ भने जो पनि हुनसक्छ, तर उमेरको दृष्टिकोणले पनि मसँग सोध्नुहोस्, उमेर राजनीतिक क्षमता मूल्याङ्कन गर्ने आधार होइन।
तपाईँ छाड्नुहुन्न?
मैले छाड्ने र नछाड्ने त भनेकै छैन।
होइन, छाड्नुहुन्छ हुन्न?
तपाईँ होइन, म जे हुन्छ सहमतिबाट हामी गर्छौँ, छाड्ने समात्ने कुरै छैन सर।
प्रश्न भयो भनेको चुनावमै जानु पर्यो भने नि जाने हो,
सहमति भने चुनाव हुन्छ,
सहमति पनि चुनावै हो एक किसिमको, तर अर्को चुनाव क्या, दुईजना उम्मेदवार बनेर भिड्ने क्या,
सहमति नै गर्छौँ हामी। तपाईँ ढुक्क भएर जानुहोस्, भोलि पर्सि 2-3 दिन लाग्ला त्यसको निष्कर्ष।
नयाँबाट आउँछ कि पुरानोबाट आउँछ?
अब त्यो हामी बसेर सहमति गर्दाखेरि अहिले मैले कसरी भन्छु, पक्का हुन्छ सर।
पक्का हुन्छ? सहमति भएन भने तपाईँ ब्याक हुनुहुन्छ,
अब सहमति भएन भने अर्को विकल्प त्यो बेला कुरा गरौँ।
अर्को सहमति हुन्छ?
अहिले किन निराश हुनुहुन्छ?
त संस्थापक त नमिल्ने भन्छ नि त।
हामी त के
नमिल्ने भन्ने छ उनीहरूसँग सोध्नु, नमिल्ने म मेरो मुखबाट किन सोध्नु? जसले नमिल्ने भन्छ किन नमिल्ने त्योसँग सोध्नु भइहाल्छ।
यतिका दिनसम्म सभामुखको हैसियतमा तपाईँले यसरी संसद चलाउँदाखेरि यहाँको अनुभव कस्तो रह्यो?
तपाईँहरू मिलाउनु कोसिस गर्नु भएन रे।
होइन, अनुभव भने मैले 2-3 सभा सञ्चालन गरेँ। मेरो अनुभव भने के छ भने सभामुख जहिले पनि सम्मानित, निष्पक्ष, स्वतन्त्र र ऊ सत्ता पक्षको भन्दा पनि संसदको विशेषाधिकारको रक्षक हुनुपर्छ। संसारभरिको चलन त्यही हो। मैले अहिले भर्खर पनि त्यहाँ सुनाएँ, तपाईँहरूले कतिले सुन्नुभयो। 1642 निरङ्कुश राजा चार्ल्स प्रथम, उसलाई राजतन्त्रलाई विरोध गर्यो संसदमा भनेर 400 कमान्डो लिएर भित्र बस्यो। पारदर्शी, सम्मानित, सबैको प्रतिनिधित्व गर्ने हुनुपर्छ। हाम्रा पहिलाका सभामुखहरूले कतिले गरेका छन्, कति अलिकति राजनीतिक सरकारी प्रभावमा पर्नु भएको छ। अब अहिलेको सभामुख ती सबैबाट मुक्त भएर एउटा वास्तविक सभामुखको रूपमा आफूलाई स्थापित गर्नुहोला भन्ने मलाई विश्वास
त्यो त उहाँहरूले नै पहिलेको संसदमा राजनीतिक गन्ध आयो, तपाईँ आफ्नै पार्टीतिर अलि लचकता देखाउनु भनेर संसदमा प्रश्न उठाउनुहुन्थ्यो।
तपाईँ ससुरोको नाताले।
अब त्यही ठाउँमा आफू पुगिसकेपछि कसरी जिम्मेवारी सम्हाल्नु?
होइन। त्यसैले त म कसरी भनेर अहिले एक दिन पहिला शपथ ग्रहण गरिन्जेल कसरी भनेर भन्न सकिन्छ? प्रतीक्षा गर्नुहोस्, परीक्षा गर्नुहोस्, तर उहाँहरूलाई भन्नुहोस् कि निष्पक्ष, पारदर्शी र राजनीतिक भन्दा। हेर्नुहोस्, मैले त्यसलाई एउटा सानो अङ्कुशले नियन्त्रण गरेर राख्छ। यदि त्यो अङ्कुश भएन भने हात्तीले भिरान लगाएर राखिदिन्छ। त्यसै जतिसुकै सङ्ख्या संसदमा होस्, प्रतिपक्ष भनेको अङ्कुश हो, त्यसलाई सम्मान गर्नुपर्छ। र प्रतिपक्ष, सत्ता, सरकार सबै मिलेर अहिलेको राष्ट्रिय चुनौती जुन छ त्यसमा हामीले सामना गर्नुपर्छ।